आमालाई ल्याउने दोस्रो पालि।
ल हेर्नुहोस् है,
होइन, आमालाई ल्याउने दोस्रो।
आमा दोस्रो, बाबा। ल सुम्निमा पारुहाङ डाँडा फाइनली ल्याइ पुर्याउनु भएको छ हाम्रो जीवन राई कुलुङ सर।
मेरै छोराहरू रहेछ।
हजुर, देख्नुभयो नि होइन, यहाँनिर अहिले भर्खर मात्रै
धन्यवाद। अब यसो
सिराउनु सिकाइदिनु।
धुपबत्ती बालिसक्ने र अहिले यो भेटी चढाउँदै हुनुहुन्छ आमालाई। ल अब आराम गर्नुहोस्। ल पैसा पनि निकाल्नु हुने रहेछ यहाँनिर। ल मिस थियो, बाचा थियो होइन, आमालाई यहाँनिर सुम्निमा पारुहाङ प्रतिमा बन्दै गरेको ठाउँको जुन यो साल्पा सिलिचुङबाट। ल होइन, यहाँ के हुँदैछ यस्तो?
यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ। ल है, हाम्रो दत्त
ल ल हेर्नुहोस् है, सम्पूर्ण दर्शक महानुभावहरू, यो अहिले तपाईँहरूले यो पैसा देखिरहनु भएको छ।
भेटीलाई चाहिँ
तपाईँहरूलाई कौतूहलता पनि हुनसक्छ, उत्सुक चाहिँ यहाँनिर पर्यटकहरूले यहाँ पूजा दर्शन गरेको भेटी है यो चाहिँ पैसा, यसलाई भेटी भन्छ होइन,
साइड हुनु।
हो भेटी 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 दान होइन।
भेटी पैसा हो यो चाहिँ, दान भेटी पैसा।
चाहन्छु त नपाउने भयो त बजारमा त।
ए
यहाँ त अस्ति त अनि धेरै पैसा कुहिएर खेरेको नि त, ऊ दत्त मामाकैमा छ त्यो यति कुहिएर।
है, यही खेल जाला जस्तो
अनि अहिले त
ल हेर्नुहोस् है, भेटी
भइसक्यो हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँ सबै भद्र भला
ल अब
यसरी
आदमीहरूको चाहिँ होइन अगाडि यहाँ कैलाश भाइ।
यताबाट गर न, यताबाट गर। 4 महिना वटा 1600, 20को 48वटा 960, 10को 60 600, 5को 55वटा 275 र 100को 23वटा 2300 अनि भारु 100को 160, टोटल गरेर 9895 रुपियाँ पैसा चाहिँ
95।
95। ल ल है, ल
मैले हाम्रो आदरणीय हाम्रो कोषाध्यक्ष दत्त मामा ज्यूलाई चाहिँ ह्यान्डओभर गर्दैछु। ल मामा हजुरले पक्रिदिनु पर्यो। ल हस् त, धन्यवाद सबै।
सर्लक्कै सर्लक्कै।
ल हेर्नुहोस् है,
होइन, आमालाई ल्याउने दोस्रो।
आमा दोस्रो, बाबा चाहिँ पहिलो। ल दुईजना आमा, एकजना बाबा। ल हेर्नुहोस् है, जीवन सर र आमालाई आइपुग्नु भयो, नमस्कार गर्दै हुनुहुन्छ उहाँहरू। ल ओहो, ल हेर्नुहोस् है, जय माटो पनि भन्दै हुनुहुन्छ। ल उहाँ 84 वर्षमा रनिङ छ उहाँको। ल ल हेर्नुहोस् है, ल सुम्निमा पारुहाङ डाँडा फाइनली ल्याइ पुर्याउनु भएको छ हाम्रो जीवन राई कुलुङ सरले चाहिँ।
यही डाँडा सुन्नु
उहाँ धरान 5 निवासी हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ श्रम संस्कृति पार्टीको वडाको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ भने। ल ओहो, ल तिलक सरलाई पनि नमस्कार गर्दै हुनुहुन्छ। ल ल आज निकै नै माहौल निकै नै रमाइलो छ।
सबैलाई धन्यवाद छ।
ल हेर्नुहोस् है, यसरी
1.5 घन्टामा चाहिँ उहाँले ल्याउनु।
1.5 घन्टामा, ल पहिलोपल्ट 1.5 घन्टामा चाहिँ उहाँले ल्याइ पुर्याउनु भएको छ। ल हेर्नुहोस् है, ओहो दर्शक महानुभावहरू, उहाँको आमालाई चाहिँ नि यसरी घुमाउँदै हुनुहुन्छ, परिक्रमा गराउँदै हुनुहुन्छ, दर्शन गराउँदै हुनुहुन्छ। ल तिनचोटि 3 राउन्ड पछि चाहिँ उहाँले राख्दै हुनुहुन्छ। ल है त्यहाँ समाइदिउँ है सबैले। ल हेर्नुहोस् है, ल 84 वर्षको आमालाई चाहिँ जीवन सरले लिएर आउनुभएको छ, हामी देख्न सक्छौँ भने। ल है यसरी, ल हेर्नुहोस् है, हेर्दा हेर्दै ल हाम्रो सुभाष सरहरू, दत्त मामाहरू पनि आइसक्नुभयो।
यहाँनिर
ल
ल्याएको छु अब लाउने।
ल यसरी हामी देख्न सक्छौँ।
बच्चन
ल बस्न लाउनुहोस् है। ल ल उहाँको नाम चाहिँ नौमाया राई हो, 84 वर्ष। ल हेर्नुहोस् है, अब चाहिँ यहाँनिर दर्शन गर्ने काम, पूजा गर्ने काम हुन्छ।
गेटको चाबीबाटै है,
अब धुपबत्ती बाल्ने कामहरू हुन्छ
तल थिच्नुपर्छ।
यसरी चाहिँ। आमा नमस्कार,
नमस्कार। हो ल पुरायो है सबै।
ल्याइ पुर्याउनु भयो छोराले।
अब मेरो छोराहरू नै इष्टमित्र सबै सबजना मेरै छोराहरू रहेछ।
हजुर हजुर सर, हजुर देख्नुभयो नि होइन यहाँनिर।
धन्यवाद। अब यसो अब बाचा
हजुर छोरा सधैँ यहाँ श्रमदान हप्तामा एकचोटि आउनुहुन्थ्यो होइन, श्रमदान सोमबारको दिन सोध्नुहुन्थ्यो अरे होइन।
अनि हजुर
ल अब पूजा, ल है अब यसो धुपबत्ती
ल ल।
सुम्निमा पारुहाङ
सुम्निमा पारुहाङलाई। ल आमा भेटीहरू के के, ल
छ
हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो जीवन सरले आफ्नो वचन पुरा गर्नुभएको छ र आमा 84 वर्षको आमालाई लिएर आइसक्नु भएको छ।
आफ्नो
सफलतापूर्वक अत्यन्तै राम्रोसँगले पुर्याउनु भएको छ भने अब अहिले दर्शन गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ। यहाँ सिंके धुप र यहाँ अर्को धुप यहाँ भट्टारे।
84 वर्ष।
ल यसरी चाहिँ अहिले दर्शन पूजा गर्दै हुनुहुन्छ र अब भेटी पनि भेटी यहाँनिर भित्र उठेर
मलाई।
सक्नुहुन्छ।
बेसी फेरि ट्याप्पै बसिरहँदा बुढाबुढी
ल यसरी यहाँनिर अहिले भर्खर मात्रै धुपबत्ती बालिसक्ने र अहिले यो भेटी चढाउँदै हुनुहुन्छ आमालाई। ल ल यसरी चाहिँ ल सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद, सबैलाई
ल यसरी चाहिँ अब आराम गर्नुहोस्। ल पैसा पनि निकाल्नु हुने रहेछ यहाँनिर। ल अब दुईजनाको फोटो यहाँ नै तपाईँ पनि बस्दा हुन्छ होला, फोटो एउटा लिए।
नमस्कार हजुर।
फाइनल्ली तपाईँको जुन प्रोमिस थियो, बाचा थियो होइन, आमालाई यहाँनिर सुम्निमा पारुहाङ प्रतिमा बन्दै गरेको ठाउँको जुन यो साल्पा सिलिचुङबाट माननीयज्यूले उहाँ र उहाँको टिमले ल्याएको होइन ढुङ्गा माटो अनि पानी चाहिँ को जुन यो थान राखिएको छ होइन यहाँनिर ल्याउनु भयो।
हजुर हजुर हजुर
अहिले भर्खरै मात्रै पूजा दर्शन पनि मम्मीलाई गराइसक्नुभयो, तपाईँ स्वयं पनि गर्नुभयो।
हजुर।
कस्तो लागिरहेको छ? यो चान्चुने कुरा होइन, एउटा इतिहास रच्नु भएको छ। तपाईँलाई लागेको फिल भएको कुराहरू दर्शकहरूलाई बताइदिनुहोस् न।
यो सर्वप्रथम हजुरहरूलाई नमस्कार। यो विशेष गरी म के भन्न चाहन्छु भने दर्शकहरूलाई, यो कस्तो भने अलिकति छोटो उदाहरण होइन, यो अब महिलाको पीडा जुन नानी नपाउने महिला दिदीबहिनीलाई महिलाको पीडा थाहा हुँदैन होइन। जस्तै मैले यो सर्दु खोलादेखि मम्मीलाई यहाँ लिएर आउँदाखेरि मेरो मम्मीलाई बोकेर लिएको कसै साथीभाइहरूले मिडिया मार्फत हेरिरहँदाखेरि कतिपयले यो नाटकको रूपमा लिइरहेको होला, तर यहाँ आएर त्यो सर्दु खोलादेखि यहाँसम्म ल्याउनुलाई हाम्रो साथीभाइहरू जो जो यहाँ हुनुहुन्छ, यो सिलिचुङ साल्पादेखि ल्याइएको हाम्रो माननीयज्यूले यो जुन यो ढुङ्गा माटो पानीमा हामी पनि यहाँ मेरो मम्मीलाई दर्शन दिइरहँदाखेरि कतिपयको मनमा फरक फरक सोच होला। त्यसमा म के भन्न चाहन्छु भने जो जसले हेर्नु भएको छ हजुरहरूले पनि एकचोटि आफ्नो आमा बाउलाई यो डाँडामा, यो सुम्निमा पारुहाङको डाँडामा चाहिँ आएर यसरी दर्शन गराइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। किनभने हामीले यो धरतीमा मलाई 2044 सालमा मेरो मम्मीले मलाई यो धरती टेकाउनु भयो र मेरो मम्मीले मलाई 9 महिना कोखमा राखेर मलाई यसरी बोक्नुभयो। तर मैले यो 1.5 घन्टा बोक्दाखेरि यति महसुस भयो कि मेरो मम्मीले मलाई 9 महिना कसरी बोक्नुभयो होला भन्ने महसुस भयो। र यो जुन मम्मीले मलाई 10 धारा दुध चुसाएर यदि मलाई यसरी यो धरतीमा पहिला टेकाइरहँदाखेरि आमाको जुन मैले दिनुपर्ने जुन दुःखहरू मैले दिएकोलाई मैले यो चाहिँ के हो भने एउटा सानो आमालाई पनि जाओस् भनेर मैले आमालाई यहाँ ल्याउनु खोजेको र आमाले पनि यसरी बोकिरहँदाखेरि मेरो छोराले पनि अलिकति चाहिँ जस मेरो छोराले महसुस गरे भन्न चाहन्छु, जस महसुस गरेको जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने यसरी यो उकालो जाइरहँदाखेरि आमाले धेरै यस्तो नगर्नु पर्थ्यो छोरा भनेर अहिले दुखेसो पखाउँदै आउनुभयो। त्यसो भएको कारणले अब यो यस्तो कुराहरूमा हामी सबैजनाले एउटा उदाहरण चाहिँ के पनि भयो भने यो भोलिको दिनमा यसरी हामीले मिडियामा आइरहँदाखेरि भोलि हाम्रो शाखा सन्तति, हाम्रो छोरा नातिहरूले पनि हामीलाई यसरी बोकेर आउनुभयो भने चाहिँ कुनै छोराछोरीले चाहिँ यसरी पनि एउटा उदाहरणहरू हुन्छ। र मेरो छोरा 8 वर्षको हुनुहुन्छ, आज स्कुल छुट्टी लिएर पनि मैले मेरो साथमा किन लिएँ भन्दाखेरि चाहिँ भोलिको दिनमा मेरो नाति के अरे मेरो छोराले पनि मेरो बाबाले त मेरो मोमालाई चाहिँ यसरी बोकेको थियो, केही महसुस हुन्छ कि भनेर मैले स्कुल छुट्टीलाई लिएर पनि मेरो छोरालाई मैले सँगसँगै लिएको सर।
हजुर। यो नेपाली समाजमा होइन मिश्रित छ।
हजुर।
कतिपयको आमा बाबालाई चाहिँ अनाथालयमा राखिन्छ होइन, कतिपयको चाहिँ आमा बाबालाई राम्रो टेक केयर गरिरहेको पनि हामी देख्छौँ।
हजुर।
यो मिश्रित समाजमा तपाईँले एउटा अत्यन्तै इतिहास रच्ने काम, ऐतिहासिक काम गर्नुभएको छ होइन, निकै नै सम्मान लायक पनि छ होइन।
हजुर
र यो जुन सन्देशमूलक पनि छ यो होइन, जसले गर्दा जो चाहिँ अनाथालयतिर होइन आफ्नो आमा बाबाहरू पनि राखिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, त्यस्ता छोराछोरीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब यसलाई चाहिँ के भन्न चाहन्छु भने यो मिडिया मार्फत हामीले यो धरतीमा एउटा चेतनशील प्राणीको रूपमा हामीले एउटा चिन्नुमा आइयो, तर हामी चेतनशील प्राणी भएर पनि हामी चेतनशील प्राणीमा अलिकति सबैजनाको चेतना नभएको पनि महसुस भएको छु। किनभने अहिलेको समयमा कतिपय कुराहरू सत्यलाई चाहिँ असत्य बनाएको छ र असत्यलाई चाहिँ सत्य बनाएको छ। त्यसो भएको कारणले हामी जहिले पनि सत्यको बाटोमा हिँड्नुपर्छ र त्यो अनाथालयमा राख्नु भन्ने कुरा त अब निकै परको कुरो हो। किनकि यो धरतीमा जुन आमाले जन्मायो त्यो आमा पछाडि छोराछोरीले त त्यो अनाथालयमा राख्नेको पनि छोराछोरी हुँदाखेरि भोलिको दिनमा के होला भन्ने कुराहरू महसुस नभएको कारणले पनि त्यो कुराहरूमा भएको जस्तो लाग्छ मलाई।
हजुर, अब करिब करिब अब सकियो होइन।
हजुर।
अब चाहिँ आमालाई लिएर चाहिँ के अब साधनबाट लिएर जानुहुन्छ होला होइन?
अब चाहिँ साधनमा लिएर जानुपर्छ, किनकि 84 वर्षको आमालाई हामीले यसरी बोकेर तपाईँको जुन बुढाबुढीको जुन मांसपेशीहरूले पनि अलिकति अप्ठ्यारो भएको कारणले म साधनमा नै अब म लानेछु।
हजुर।
अब जति पनि मैले जुन मेरो इच्छा थियो मैले यहाँसम्म चाहिँ बोकेर म जसरी भए पनि पुऱ्याउँछु भन्ने मेरो एउटा मनमा थियो, त्यो मेरो मनमा भएको कुरालाई मैले पुरा गरेँ। त्यसो भएकोले अब चाहिँ म साधनमा लानेछु सर।
हजुर, तपाईँको नामै काफी छ जीवन होइन?
होइन सर,
जीवनको कहिले आरोह कहिले चाहिँ अवरोह होइन, कहिले उकाली कहिले ओह्राली, त्यो प्रकृतिको नियमै हो होइन।
औरहरू हजुर हजुर सर,
तर जीवनमा थुप्रै खालको तपाईँले खुसीहरू प्राप्त गर्नुभयो होला, दुःखहरू गर्नुभयो होला, तर आजको जुन पल छ नि, यो चाहिँ जिन्दगीको अविस्मरणीय क्षण बन्यो नि, यो नबिर्सन सकिन्छ।
हजुर। यो
जबसम्म यो धरतीमा रहन्छ तबसम्म बिर्सिन्न नि होइन।
अब यो चाहिँ जुन यो धरानको बसाइमा चाहिँ अब मेरो यो मम्मीलाई यसरी ल्याउनु चाहिँ मेरो सुरुवातै भनौँ न, एउटा अविस्मरणीय क्षणै हो।
हो।
अब यस्तो कामहरू अब म सङ्खुवासभा सिलिचोङ गाउँपालिका 4 हो मेरो जन्मस्थान, र म यो यहाँ आएको 2063 सालमा म झरेको सर, धरान म 5 मा बस्छु होइन।
ए हजुर।
त्यसो भएको कारणले अब यस्तो अब गाउँठाउँमा धेरै अब अप्ठ्यारोहरू यस्तो उहरू त गरिरहेको यो सर होइन।
हजुर।
त्यो भएको कारणले यो जुन माननीयको सिद्धान्त अनुरूप चाहिँ जुन एउटा सिलिचो साल्पादेखि यो हाम्रो माननीय ज्यूले ल्याउनु भएको सबै कुरोहरू होइन, पानीदेखि लिएर होइन, ढुङ्गा माटो सबै लिएर यहाँ चाहिँ मेरो मम्मीलाई पनि मैले यहाँ आएर यसरी एउटा दर्शन गराउनु पाउँदा एकदमै खुसी मनभित्र लागेको छ। र हाम्रो मिडिया मार्फत भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो नेपालको एकदम प्रख्यात एउटा रमणीय ठाउँमा यो सुम्निमा पारुहाङ भइरहेको छ र जो जो हुनुहुन्छ हजुरहरूले पनि यहाँ अवलोकन गरिदिनु होला र यो भोलि पर्सि यो यस्तो ठाउँ थियो, यस्तो ठाउँ बनिसकेको छ भनेर भोलि पर्सि हजुरहरूले यो हेर्नु अवलोकन गर्नुहोला भन्न चाहन्छु।
हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद सर। हस्, धन्यवाद।
ल होइन, यहाँ के हुँदैछ यस्तो?
यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ ल।
आहा, ल पैसै पैसा पैसै पैसा होइन, यो के हुँदैछ नवीन सर यस्तो?
हाम्रो दत्त
यो चाहिँ
पैसै पैसा पो छ त यहाँ त।
यता हेर्नु त सर, यो चाहिँ हामीले लगाएको है अस्तिको यो चारजनाले।
आम्मामामा। ए अँ ल, दुर्गा सर रहेछ हुनुहुन्छ।
यहाँ सबैको रोबरमा
आहा, ल पत्कर सुहारेको जत्तिकै पैसा छ त।
यहाँ सबैको रोबरमा चाहिँ यसरी हामीले यो भेटीलाई चाहिँ
अह, ल हेर्नुहोस् है, सम्पूर्ण दर्शक महानुभावहरू, यो अहिले तपाईँहरूले यो पैसा देखिरहनु भएको छ। तपाईँहरूलाई कौतूहलता पनि हुनसक्छ, उत्सुकता पनि हुनसक्छ होइन, के को पैसा हो भनेर तपाईँहरूलाई लाग्न पनि सक्छ।
साइड हुनु
अरू पैसा हुँदै होइन, यहाँ चाहिँ यो सुम्निमा र पारुहाङको प्रतिमा बन्दै गरेको ठाउँको यो एउटा जुन थान छ होइन, यो दर्शन गर्ने ठाउँ, पूजा गर्ने ठाउँ, यहाँ चाहिँ भक्तजनहरूले चाहिँ यहाँनिर पर्यटकहरूले यहाँ पूजा दर्शन गरेको भेटी है। यो चाहिँ पैसा, यसलाई भेटी भन्छ होइन, भेटी पैसा हो यो चाहिँ, दान भेटी पैसा भन्छ।
हो भेटी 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 दान होइन,
दान। ल हेर्नुहोस् है।
अनि यो दान चाहिँ के गर्छ कसो गर्छ भन्ने कौतूहल पनि होला तपाईँको दर्शकहरूलाई होइन।
हजुर हजुर।
यो चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको चाहिँ के निर्देश छ भने यो पैसा सबै जम्मा गरेर पछि चाहिँ हामीले चाहिँ हस्पिटल सञ्चालन गर्ने है।
ए त्यसको लागि जम्मा हुँदैछ यो होइन?
त्यो दुःखी गरिबहरूलाई चाहिँ होइन सहयोगार्थ होइन त्यहाँ चाहिँ निःशुल्क तरिकाको हामीले हस्पिटल सञ्चालन गर्ने भन्नुभएको छ।
हजुर।
किनकि फेरि भन्ला यतिले हस्पिटल होइन हुन्छ, यो त थोपा थोपा मिलेर सागर बन्छ नि त होइन। त्यो हिसाबले चाहिँ हामीले किन यो त हो नि, यो त सदियौँ सदियौँ चल्ने चिज हो नि त।
यो त बिउ हो नि, बिरुवा।
तपाईँको आज एक दिनको भेटी हेरेर चाहिँ तपाईँ खिसी टेउरी नगर्नु होला होइन, किनकि हामीले जहिले पोजिटिभ सोचेर चाहिँ अघि बढ्नुपर्छ।
यो त अनन्तकालसम्म।
अब हो धेरै हामीलाई चाहिँ हतोत्साहित गर्ने साथीभाइहरू पनि हुनुहुन्छ जो नेपाली नै हो, उहाँले अवश्य एक दिन चाहिँ उहाँले सम्झेर फेरि हाम्रै साथमा आउनु होला भन्ने हामी पूर्ण विश्वस्त पनि छौँ। यति भन्दै यहाँ हेर्नुहोस् है, यहाँ हामी चाहिँ सबै छौँ है।
ल यहाँ सबै
यहाँ स्थानीय उहाँ हुनुहुन्छ भाइहरू, हामी श्रमदानको ततातर्फ यता हेर्नुहोस्, यता
के भन्छ नि, पञ्च राखेर नै तपाईँहरूलाई पैसा निकाल्नु भएको छ, गन्दै हुनुहुन्छ होइन?
दर्शक दीर्घमा पनि हुनुहुन्छ है। यहाँ यो तरिकाको छ
ल ओहो,
हामी जहिले त्यसो गर्छौँ कि फेरि एकजनाले मात्रै पैसा यसो गरेर
हो नि। हामी यो त यतिको पारेर यो अब होइन, यो हामीलाई चाहिँ हामीलाई अनेक आरोप लाउनेहरूलाई म भन्न चाहन्छु, पशुपतिको भेटी पनि यसरी नै चाहिँ होइन सङ्कलन होस्
बसेर बसेर पलेटी कसेर।
पारदर्शी सार्वजनिक।
पारदर्शी तरिकाले, तपाईँको मुकुमलुङको पनि यसरी नै होस्, मनोकामनाको यसरी नै होस् होइन।
होस्।
किनकि यो हाम्रो त सुरुवात मात्रै हो, यहाँ त तपाईँको करोड भेटी उठ्ने होइन हाम्रो आस्थाको केन्द्रहरू छ नि, तर त्यहाँको खोइ आजसम्म केही सुनेको छौँ हामीले? र हामीले चाहिँ भिडियो गरी गरी पत्ता राखेर देखाउँदा पनि अनेक खालको लाञ्छना आउँछ।
केही छैन,
यस्तो काम चाहिँ बन्द गरियोस्।
बन्द गरियोस्।
तपाईँहरूले अरू ठुलो ठाउँमा खोज्नुहोस्, हामी त देखाउँछौँ नै त्यसै पनि होइन। र यति भनौँ।
पशुपतिमा त त्यो सुनको गजुरै हराएको थियो होइन?
त्यहाँ त
होइन होइन।
ल ल हेर्नुहोस् है, कमिला पनि हराउँदैन।
कमिला पनि हराउँदैन।
कमिला पनि आयो भने त गरेर होइन, यतिवटा कमिला रहेछ यसमा भनेर।
ल
ए हजुर, ए हजुर, ल
ल जे होस्, क्यासियर बन्ने अवसर पनि पाउँदो रहेछ होइन बेला बेला।
हामी श्रमदाता त हरेक कुरामा रेडी नि फेरि।
मार्केट होटलतिर ब्याङ्कतिर क्यासियर बन्थ्यो, अरू अरू चाहिँ तपाईँ हामी चाहिँ होइन।
हो, सुनिमा पारुहाङको मन्दिरको
हेर्नुहोस् त, सुम्निमा पारुहाङको यो
तर यो चान्चुन चाहिँ छिटो छिटो नै एक्सचेन्ज गऱ्यो भने
पवित्र।
पाँच पाँचको पाँच पाँचको रहेछ।
राम्रो। अन्त भने त सबै चान्चुन त नपाउने भयो त बजारमा त।
ए
यहाँ त अस्ति त अनि धेरै पैसा कुहिएर खेरेको नि त, ऊ दत्त मामाकैमा छ त्यो यति कुहिएर।
एक्सचेन्ज गर्ने भयो त।
है, यही खेल जाला जस्तै
अलिअलि त
ल हेर्नुहोस् है,
भइसकेको रहेछ।
यता
1000को दुईटा, 500को चारवटा।
ओहो,
नेपाली
ल हेर्नुहोस् है, गर्ने काम हुँदैछ।
32, 33, 34, 35, 36, 37,
जन्माउँछ
एकैछिनमा
38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49,
ल दुर्गा सरले पैसा गन्दै हुनुहुन्छ है।
त होइन, राख्नु यो त लानु ठुलो पैसा क्या,
50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 10 भनेपछि 600।
भिजेर कुहिन्छ फेरि।
10को 60।
10को 60, 600।
भारू सय पनि लेख्नु त एउटा है।
त्यो पनि लेख्ने।
यो यता राख्नु हुन्न, यो उतै चढाउनु।
अनि 500को भयो चारवटा।
भारू 100 एउटा,
भारो 100 ए ल तल लेखौँ है।
एउटा हजुर,
500को चारवटा भयो होइन।
लेखेँ दाजु मैले।
2000को 1000को दुईवटा है।
हजारको दुईवटा, अब 50को।
अब 50को है।
100को
त्यो 32 छ।
100को कतिवटा?
23वटा
100को 23वटा।
ए क्यासियर पनि एकैछिनमा
1 2 3 4 5 6 7 8 9 10 11 12
ए सबै क्यासियरै क्यासियर रहेछ नि,
मुनि लेख्दा हुन्छ।
13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27
सबै क्यासियर रहेछ नि,
100को कतिवटा बहिनी?
28
सबै
23वटा 23वटा।
29 30 31 32, 50 इन्टु
क्यासियर
पालो पालो भन्नु, पालो पालो
32 1600,
सबै क्यासियर यहाँ
पालो पालो भन्नु है, पालो पालो।
अलमल भयो।
ल हेर्नुहोस् है, सबै क्यासियर।
3200 लेख न हौ। 2300 भयो।
एकछिन हौ, 2300 हो।
2300 ठिक छ। 50को खोइ 50,
ल
50को कतिवटा?
1600, 32
यस्तो,
यतिवटा लेख्नु अनि क्यालकुलेटर गरेर उता
32, 32 इन्टु 1600 भयो।
ल है दक्षिणा,
त्यो विदेशको पैसा चाहिँ त्यो भित्रै हालिदिइराख्नु।
हजुर, त्यो आएको छ।
त्यो पुरानो चाहिँ एउटा
त्यो
दाजु यो भारू के गर्नु?
100को रहेछ कि सोल्टी
पनि होइन, त्यो पनि
100को रहेछ।
एउटा पेपर बिग्रिन्छ क्या,
काउन्ट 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 काउन्ट
यो साट्दैन क्या दाजु?
होइन चल्छ नि, यो
चल्छ हौ,
होइन,
त
चल्छ उता इन्डिया जाँदा
ती हालिदेऊ, ती हालिदेऊ,
बिग्रिन्छ क्या, यता राख्ने
ल यो पनि हाल्नु
100को
ती लगाइदेऊ न, ती लगाइदेऊ, ती लगाइदेऊ न भित्रै।
यो आइसी होइन, यो त आइसी चलिहाल्छ त, बिग्रिन्छ होला उयो
ब्याङ्कमा
बिग्रिन्छ नि त,
चल्छ नि, त्यो चल्छ
घरिघरि यता राख्दा क्या।
होइन, काटिदिए पछि निकाल्नु अब।
नयाँमा तल हाल्नु के
होइन, का जोडो
त्यो पुरा ए
यहाँ हालिदिइराख्नु दुईवटा जोडी
जोडो होइन, म साटिदिउँला, म साटिदिउँला।
बरु एकजना साथी राख्दा पनि हुन्छ
साटेर लेख न यार, यो आएको भेटिनु त्यसो नगर।
चल्छ क्या।
होइन, यो नयाँमा तल हाल्नु के।
चल्छ।
त्यही त, यता राख्दा राख्दा फेरि बिग्रिन्छ क्या, खेर जान्छ।
160, 160 लेख, 160।
त्यो चाहिँ पुरानो
लु जोड,
पानी लेख्नु।
छ, त्यो चाहिँ चल्दैन।
लु जोड पैसा।
दत्त मामा ल आउनुहोस् यहाँ अब।
ल दक्षिणा अब
हस्तान्तरण
तिम्रो कति भयो?
हस्तान्तरण।
पाँचको कतिवटा भयो?
55 इन्टु 5 20 25 100 200 कति भयो? 25 25।
ल
20को कतिवटा भयो?
20को कसले गनेको?
48 जस्तो ल, गर्नु त एकचोटि है।
इन्द्र भाइले नै गरेको हो।
मोबाइलै निकाल्नु त, गर्नु त।
ल भन,
55वटा, 55 5को कतिवटा भयो?
त्यो त 275 भयो त, भएन र?
75 कि 25 हो?
275 हुन्छ।
हिसाब गर है, हिसाब ल है ल।
ल यहाँ
भन अब कति कतिको भयो?
20 25 40 75, 275।
आउनुभयो फेरि यहाँनिर।
20को एकछिन है, 20को बाँकी छ।
ल उहाँ ब्याङ्क है फेरि। दत्त मामा भन्ने बित्तिकै सबैलाई थाहा छ, सुम्निमा पारुहाङको चाहिँ उहाँ एकदमै
48।
48,
कोषाध्यक्ष हुनुहुन्छ।
20को 48।
पैसा जति सबै हाम्रो दत्त मामाले कलेक्सन गर्नुहुन्छ, भेला पार्नुहुन्छ, ब्याङ्कमा बुझाउनुहुन्छ।
960। लु भन माथि कति? 2000
1000को दुईटाको 2000 भयो होइन?
सबै हिसाब गरौँ।
4000 सिधै भयो।
अनि 500को चारवटा छ।
4000 भयो।
895।
ए
ल टोटल चाहिँ 9895।
ल हस्तान्तर
हेर्नुहोस् है,
अश्विनी आउन
गरिदिनु त।
9895 भयो है हिसाब।
टोटल है।
मामा, यहाँ आउनुहोस् हजुर।
आजको भेटी चाहिँ 9000। माना त पछाडि छ, मामा यहाँ हुनुहुन्छ। 9895। ल यहाँ टिप्दै हुनुहुन्छ हाम्रो दत्त मामाले पनि।
अनि आमा यता बस्छ।
ल अब दत्त मामालाई हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो दुर्गा सरले।
राई भाइले पारुहाङ प्रतिमा निर्माण समितिको कोषाध्यक्ष दत्त लिम्बूलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल है भेटी
यहाँ सबै भद्र
लु अब पख
यसरी
भलाद्मीहरूको चाहिँ होइन अगाडि यहाँ कैलाश भाइ
यताबाट गर न। वटा 1600, 20को 48वटा 960, 10को 60 600, 5को 55वटा 275 र 100को 23वटा 2300 अनि भारु 100को 160, टोटल गरेर 9895 रुपियाँ पैसा चाहिँ
95।
95। ल ल है ल के
मैले हाम्रो आदरणीय हाम्रो कोषाध्यक्ष दत्त मामा ज्यूलाई चाहिँ ह्यान्डओभर गर्दैछु। ल मामा हजुरले पक्रिदिनु पर्यो। ल हस् त, धन्यवाद सबैजनालाई।
सर्लक्कै सर्लक्कै ताली है।
यो जतिले भेटिदिनु भएको छ उहाँहरूलाई चाहिँ सबै हाम्रो सुम्निमा पारुहाङले सधैँभरि आशीर्वाद दियोस्।
रक्षा गरून्, आशीर्वाद दिउन्।
र साथमा आज हाम्रो आमा पनि हुनुहुन्छ जीवनजीले लिएको, एकदम त्यो दिन आज एकदम शुभ दिन पनि छ सधैँभरि। र यो हाम्रो माननीयज्यूको भनाइ छ, यो मन्दिर बनिसकेपछि यो भेटीले हस्पिटल खोलेर दुःखी गरिबको लागि चाहिँ हामीले सेवा गर्नेछौँ भनेर भनेको छौँ।
84 वर्ष जीवन भाइले चाहिँ उहाँको ममतामय
र यसरी चाहिँ हामी पुरा भनौँ न यसरी मिडिया प्लस भिडियो गरेर चाहिँ हामी हाम्रो सुम्निमा पारुहाङको पैसा सधैँभरि यसरी उठाउनेछौँ। हस् त, जय सुम्निमा पारुहाङ। हामी सबै नेपालीको रक्षा गरिदिनु होला। र हाम्रो आदरणीय भनौँ न माननीय हर्कराज राई साम्पाङ जसरी पनि नेपालको प्रधानमन्त्री भएको देख्न पाऊँ। हस्, जय सुम्निमा पारुहाङ।
ल है।